नमस्कार, म अर्जुन गेवाली। चिकन नेक यात्राका क्रममा राजा ज्ञानेन्द्र शाहले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटघाट गरिसकेको कुरा बाहिर आएको छ। तर यहाँ एउटा मैले जहिले पनि यो कुरा भन्ने पनि गरेको छु र आफ्नो तर्फबाट यो प्रस्ट्याउने कोसिस पनि गरेको छु, राजा र राजा वरिपरिको घेरा फरक हो। त्यसैले राजाको मुकुण्ड लगाएर अथवा राजाको ब्यानरमा निस्कनेहरू सबै राजाका हितैषी हुँदैनन्। ती राजा समाप्त गर्नका निमित्त पनि राजाको ब्यानरमा राजाले बदनाम गर्नका पनि राजाको ब्यानरमा निस्कने त्यो पङ्क्ति हुन्छ, त्यो कुनै विदेशी तत्त्वले त्यसलाई चलाएको छ। जस्तो यसलाई बीपी कोइरालाले आफ्नो राजा राष्ट्रियता राजनीति भन्ने पुस्तकमा त्यो कुन तत्त्व हो जसले राजालाई धम्क्याउँछ हैन, उहाँले के भन्दा जब इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि नेपाल फर्कनुभयो र जीवनको उत्तरार्धतिर को त्यो टेप रेकर्ड त्यो हेर्नुहुन्छ भने बीपी कोइरालाले त्यहाँ के भनेको देखिन्छ भने त्यो कुन तत्त्व हो जसले राजाले धम्क्याउँछ, त्यसका पछाडि को छ हैन। त्यो वास्तवमा देख्दा त्यो राजावादी जस्तो छ, त्यो राजाको मान्छे होइन। जस्तो त्यस्तै सन्दर्भमा उनको एउटा छ परशुनारायण चौधरीप्रति उनले लक्षित गरेर भन्छन्, जबकि परशुनारायण चौधरी के भन्छ 36 सालको जन्मसङ्ग्रहसम्म उनी बीपी कोइरालासँगै थिए, बहुदलको पक्षमा थिए। जब जनमत सङ्ग्रहमा बहुदल पराजित बन्यो, निर्दलीय व्यवस्थाले जित्यो, परशुनारायण चौधरी र काशीनाथ गौतमसहित 38 जना पञ्चायतमा प्रवेश गरे। त्यति बेला सबैभन्दा चर्चित थियो 3800 काङ्ग्रेस भन्ने पनि चर्चा परिचर्चा थियो। त्यो परशुनारायण चौधरीप्रति टिप्पणी आखिर हामीले जितेको भए पनि को हुन्थ्यो त? त्यही परशुनारायण चौधरी हुन्थ्यो। परशुनारायण चौधरीको भन्दा परशुनारायण चौधरी इन्डियन एजेन्ट होइन, प्रश्न छ। त्यस्तै त्यो दरबारभित्रको त्यो तत्त्व, मैले यो प्रसङ्ग उदाहरण कहाँनिर ल्याएको भने त त्यो एउटा घेरा छ दरबारभित्रको, दरबार बाहिरको अथवा गणतन्त्र मुलुकमा गणतन्त्र पछि पनि होइन त्यो तत्त्व अझ बढी क्रियाशील छ राजालाई घेर्नका निमित्त। किन भन्दा राजाले बेबी किङ र कल्चरल किङ, अमेरिकन मोडलको बेबी किङ र इन्डियन मोडलको कल्चरल किङ अस्वीकार गरेको हुनाले त्यो तत्त्व त्यही अमेरिकनसँग जोडिएको छ र त्यही इन्डियनसँग जोडिएको छ। र त्यसले बेला बेलामा अब त्यही बीपी कोइरालाले राजा राष्ट्रियतामा उल्लेख गरे जस्तो राजालाई धम्क्याउने पनि गर्छ। किनभने कसको आडमा धम्क्याउँछ भन्दा विदेशीको आडमा धम्क्याउँछ र उसले राजालाई बदनाम गर्ने काम पनि गरेको हुन्छ। र यति बेला यो मोहन भागवतसँगको तस्बिर विशेष त त्यो राजावादी खेमा भन्नेबाट फालिएको छ र त्यो तत्त्व, त्यही तत्त्व जुन तत्त्व बीपी कोइरालाले सङ्केत गरे जस्तो त्यो राजालाई धम्क्याउने को हो भनेर तुलसीगिरीतर्फ लक्षित सङ्केत गरे जस्तै, अर्थात् परशुनारायण चौधरीहरूको प्रवेशतर्फ लक्षित गरे जस्तै, जस्तो जन्मसङ्ग्रहको परिणामलाई जो अस्वीकार गर्न भनेर जब बीपी कोइरालाले उक्साउन जानेहरूलाई उहाँले परशुनारायणतर्फ लक्षित प्रश्न तेर्स्याए जस्तै ठिक त्यही तत्त्व त्यसले यति बेला त आरएसएससँग जोडेर राजाको के भन्छ बदनाम गर्ने उद्देश्य अनुरूप त्यस किसिमले प्रचारात्मक ल्याइएको छ। त्यस्तै योभन्दा पहिला त्यहाँको एउटा घेराले यस्तै विवादास्पद काम गरेको थियो। बौद्ध गुम्बामा राजालाई लगियो र माथि दलाई लामाको तस्बिर राखेर तल राखियो राजा र युवराज धिराजले। अब किनभने कतिपय कुराहरू के हुन्छ भन्दा विश्वासमा गइएको हुन्छ, त्यस किसिमको खेल उनीहरूले गर्छन्। त्यहाँ वरिपरि त्यस किसिमको एउटा खतरनाक समूह छ। त्यसले राजा र राजा वरिपरिको घेरालाई हेर्दाखेरि फरक ढङ्गले हेर्न र बुझ्नुपर्छ। अब राजाले आफ्नो पोर्टफोलियो, यो किनभने राजनीतिक दलका नेता जस्तो राजा होइन, यो राजाको यो भ्रमण न त राजाको यो भेटघाट नेकपा एमालेका अध्यक्ष केपी ओलीले भारतीय गुप्तचर संस्था रको प्रमुखलाई बालुवाटारमा ल्याएर बोलाएर भेटेको जस्तो हो। यो न त प्रचण्ड बाबुरामहरू इन्डियन दूतावासभित्र पसेको सार्वजनिक हुँदाखेरि यो 7 पटकमा पहिलो पटक मात्रै पत्रकारले देखे भने जस्तो यो पोर्टफोलियो अनुसारको भेटघाट हो। अब भारत एउटा हामीलाई चित्त बुझे पनि नबुझे पनि, अब जस्तो सुकै छिमेकी भए पनि छिमेक त तपाईँले चेन्ज गर्न सक्नुहुन्न, अनि चिन पनि हाम्रो छिमेक हो होइन। छिमेकसँग जस्तो नेपालको पछिल्लो यो राजनीतिक परिवर्तन अथवा पछिल्लो सीमापार आतङ्कवादलाई राजनीतिक मान्यता दिएर राज संस्था विरुद्धका आन्दोलनहरू सबै भारतबाट भएका छन् र पछिल्ला परिवर्तनहरू पनि के भन्दा भारतबाटै भएका छन् होइन। त्यसले भारत त्यस अर्थमा जोडिन्छ होइन। त्यसले के प्राप्त गर्यो त? जस्तो इन्डियाले 62 63 अथवा 46 होइन, यस किसिमका तपाईँको चाहिँ के भन्दा नेपालमा सीमापार आतङ्कवाद, सीमापार आन्दोलनहरू उसले चलाएर परिणाम चाहिँ के पायो र अहिलेको अब सङ्कट होइन, अहिलेको भूराजनीतिक सङ्कट नेपालमा यदि यही अस्थिरता नेपालमा बढिराख्यो भने, किन नेपालमा अब यो अस्थिरताको निरन्तरता नेपालमा रहिरह्यो भने त्यसको असर छिमेकलाई पनि पर्छ। सम्भवतः यस विषयमा, यो भूराजनीतिक सङ्कटको विषयमा, दक्षिण एसियाको भूराजनीतिक सङ्कट र बदलिँदो विश्व भूराजनीतिक सङ्कट परिवर्तन र नेपाल जस्ता देशहरूको स्थायित्व र यसले भारतीयहरूलाई पार्ने प्रभाव, यस विषयमा वान टु वान वार्ता राजाको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग हुनु अस्वाभाविक होइन। त्यसले पोर्टफोलियोको रूपमा विशेष त जस्तो यहाँ चर्चा परिचर्चा बढी आरएसएस अध्यक्ष मोहन भागवतसँगको भेटलाई ल्याइयो, त्यो नितान्त त्यही मैले अघि बीपी कोइरालाको उदाहरण दिएँ, त्यो दरबार वरिपरिको त्यो तत्त्वले ल्याएको छ जो राजालाई दलाई लामा या अशरफ घानी बनाउन चाहन्छ र त्यो क्रियाशील छ, त्यो सुसुप्त रूपमा क्रियाशील छ, कति बेला कहिलेकाहीँ त्यो एक्टिभ रूपमा पनि क्रियाशील रहन्छ। त्यसले आम नेपाल एकीकरणका पक्षधरहरूले बुझ्दा यो जोड र कोणबाट बुझ्नुपर्ने हुन्छ। फेरि आरएसएस त्यो संस्था हो होइन जो पश्चिमी मिसन अन्तर्गत चलायमान छ। त्यसैले अहिलेको नेपालको भूराजनीतिक सङ्कट इन्डियन ब्यानरको पश्चिमा सङ्कट हो, त्यस्तो ल्याएको अहिलेको सङ्कट हो र त्यो सङ्कटको समाधान आरएसएसको नीति अनुसार हुन सक्दैन। त्यसले उहाँले राजनीतिक रूपमा यो वार्तालाप स्वयं भारतीय जनता पार्टीका अध्यक्ष नरेन्द्र मोदीसँग गर्नुभयो। फेरि तपाईँहरूलाई कति याद छ, आरएसएसको 100 वर्षको वर्षगाँठमा त्यो तपाईँहरूले त्यो शुभकामना सन्देश 31 देखि 36 मिनटको बिचमा त्यो करिब 6-7 मिनटको शुभकामना सन्देश त्यहाँ तिब्बती धर्मगुरु दलाई लामाको शुभकामना सन्देश आएको छ। यो तपाईँहरूलाई आरएसएसको सन् 2025, यो 1925मा ब्रिटिसहरूले गठन गरिदिएको र यो सन् 2025मा आरएसएस गठन भएको 100 वर्ष भयो। त्यो 100 वर्षगाँठको सन्दर्भको शुभकामना दलाई लामाको पनि गएको छ र तपाईँहरूले त्यो दलाई लामाको शुभकामना हेर्नुभयो भने आरएसएस के हो भन्ने कुरा प्रष्ट हुन्छ। अब भारतको आन्तरिक राजनीति अथवा भारतको आन्तरिक उनीहरूको संरचनामा आरएसएसको आफ्नो भूमिका छ। त्यो भारतको आन्तरिक मामलासँग छोडिदियौँ। नेपालको सन्दर्भमा आरएसएस ठ्याक्कै नेपाल एकीकरण विरोधी हो, किनभने आरएसएसले अखण्ड भारतको उसले एजेन्डा बोक्छ र उसले नेपाल पुनः एकीकरण अथवा हिमावत खण्डको सभ्यता र संस्कृति होइन त्यसको आरएसएस विरुद्धमा छ, हैन? र आरएसएसले दक्षिण एसियाका साना राष्ट्रहरूको सार्वभौमिकता, स्वतन्त्रता र अस्तित्वलाई स्वीकार गर्दैन, यो उसको घोषणापत्र हो। किनभने हामीले हेर्दा घोषणापत्रको आधारमा हेर्नुपर्ने हुन्छ। त्यसले अब यो कुरा किनभने राजा ज्ञानेन्द्र शाहले बुझ्नुभएको छैन भन्ने कुरा होइन। जस्तो बाबुराम भट्टराईले जुन सांस्कृतिक राजाको प्रस्ताव 62-63 ल्याएका थिए, त्यो सांस्कृतिक राजाको मोडालिटी त्यो आरएसएस मिसनको मोडालिटी थियो। किनभने आरएसएसको मोडालिटी भनेको त्यही मोडालिटी हो जो सांस्कृतिक राजाको अवधारणाको मोडालिटी हो, है। र जस्तो भुटानी राजाको मोडालिटी पनि ठ्याक्कै त्यही हो। जस्तो इन्डियन त्यति बेला ब्युरोक्राट्स देखेर यो त के भन्दा रुक्माङ्गद कटवालले डाक्टर शास्त्रदत्त पन्तलाई भनेको कुरा उहाँले मसँगकै कुराकानीमा उल्लेख गर्नुभएको छ। अनि त्यसले यो जुन रूपमा यहाँ मोहन भागवतलाई भेटेको अथवा राजा ज्ञानेन्द्र शाहको तस्बिर मोहन भागवतसँग जोडेर प्रचारात्मक अभियान ल्याइयो, त्यो ठ्याक्कै राजालाई दलाई लामा र अशरफ घानी बनाउने तत्त्वले ल्याएको हो। यो जो एउटा तत्त्व छ यहाँ, तत्त्व छ जो राजा आऊ देश बचाऊ भन्ने र अर्को ज्ञानेन्द्र पथ भन्ने। अब यो दुइटै जो राजाको ब्यानरमा देखिन्छ, हैन, यो जनमत सङ्ग्रह भन्ने, अब यो नवीन समझदारी भन्नेहरू, होइन, अब यो के भन्छ बेबी किङ भन्नेहरू, यो जुन विविध ब्यानरहरूमा देखिन्छन्, राजावादी आवरणको यो समूह भनेको राजालाई दलाई लामा या अशरफ घानी बनाउने मिसन अन्तर्गत यो चलायमान रहेको समूह हो र यो समूह भनेको त्यही विदेशी तत्त्वबाट सञ्चालित छ र यसले राजाको आवरणमै राजालाई बदनाम गराउने प्रयत्न गर्छ र यहाँका विशेषतः मिसनमा स्थापित मिडियाहरूले त्यही तत्त्वलाई उनीहरूले राजावादीको रूपमा प्रस्तुत गरेर प्रचारात्मक रूपमा त्यो किसिमले उनीहरूले एउटा प्रचारात्मक अभियान लगेर त्यसरी उनीहरूले राजालाई त्यो तत्त्वसँग जोडेर बदनाम गराउनका निम्ति यहाँको एउटा मिसनरी मिडिया पनि त्यही किसिमले के भन्दा सञ्चालित छ। त्यो तपाईँ हामीले विगतदेखि नै देखेको कुरा हो। यस्तो यो जो पछिल्लो प्रचारात्मक अभियानको रूपमा ल्याए उनीहरूले मोहन भागवत र राजाबीचको यो सम्बन्ध र भेटघाटको कुरा त्यो नितान्त गलत हो। त्यो मात्र होइन, जो एउटा तस्बिर पनि उनीहरूले सामाजिक सञ्जालमा फाले त्यो वास्तवमा अहिलेको भेटको तस्बिर होइन, होइन। त्यो नरेन्द्र मोदीसँग उनीहरूले पछाडि भारतीय झन्डा रहेको त्यो तस्बिर पनि राजावादी खेमाबाटै फालियो, त्यो अहिलेको भेटको तस्बिर होइन। र यस किसिमका प्रोपागन्डाहरू उनीहरूले विविध रूपबाट, जस्तो किनभने एकीकरणको लिगेसी र नेपालको राष्ट्रियताको प्रतीक भएको हुनाले उनीहरूले यसलाई लगेको के भन्दा राजा जो यो राष्ट्रियताको प्रतीक होइन, होइन, यो जस्तो इन्डियासँग लम्प्रसाद पर्न गयो अथवा ऊ इन्डियासँग झुक्न गयो भन्ने किसिमको सन्देश दिनका निमित्त उनीहरूले यस किसिमले यो विचार सम्प्रेषण गरेका छन्। यसमा आम नेपालीहरू सचेत रहन जरुरी छ। अब राजनीतिक रूपमा के भन्दा स्वयं प्रधानमन्त्री नरेन्द्र मोदीसँग कूटनीतिक छलफल, दक्षिण एसियाको स्थायित्व र नेपालको अहिलेको सङ्कटको विषयमा अब वार्तालाप हुनु अस्वाभाविक होइन, होइन। त्यो वार्तालाप यदि चाहना राखे चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि हुनसक्छ, होइन। जस्तो त्यो चाहना यदि राख्ने हो भने डोनाल्ड ट्रम्पसँग पनि हुनसक्छ, त्यो चाहना राख्ने हो भने भ्लादिमिर पुटिनसँग पनि हुनसक्छ, होइन। तर त्यो के हुन्छ भन्दा पोर्टफोलियो अनुसार हुन्छ। जस्तो यस किसिमको वार्तालापको चाहना राजाले चीनसँग पनि नराख्नु भएको होइन, किनभने अब पोर्टफोलियो भन्दा अलग रूपमा कुराकानी हुँदा उहाँले त्यो प्रयत्न पनि गर्नुभयो। जस्तो उहाँ चीन जानुभयो आफ्नो टोलीसहित, त्यहाँ उहाँले चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्यसँग त्यति बेला भेट भयो। सम्भवतः उहाँले अपेक्षा राख्नुभएको थियो त्यो डायलग चिनिया कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य मार्फत अथवा चिनिया कम्युनिस्ट पार्टीको अहिलेको सर्वशक्तिमान नेता सी जिनपिङ या अथवा चिनिया कम्युनिस्ट पार्टीको जो 7 सदस्यीय स्थायी समिति छ त्यो लेभलसँग त्यो डायलग अगाडि बढ्ला भनेर उहाँले त्यो कोसिस नगरेको होइन। किनभने छिमेक दुइटै छिमेकसँग नेपालको भू राजनीतिको विषयमा उहाँले कुराकानी गर्न खोजेको, तर चिनियाहरूले त्यो कुरालाई अगाडि बढाएन। चिनियाहरूले के लाग्यो भने अब किनभने यो माओ र लिउसाओचीकालीन चिन त होइन, यो त के भन्दा तङस्याओपिङ पछिको चिन भनेको त एउटा यो त व्यापारिक चिन हो, यो विचारधारात्मक दृष्टिकोणबाट हेर्ने चिन त होइन। उसले आफ्नो राष्ट्रिय हित या स्वार्थको आधारमा हेर्ने चिन हो। सम्भवतः चिनीहरूलाई अब के लाग्यो भने अब विस्थापित भइसकेको परम्परागत राज संस्था उसलाई लाग्यो होला अब यसको के औचित्य छ र, होइन। त्यसो भएको हुनाले उनीहरू के लाग्यो भने यहाँका पश्चिमी मिसन अन्तर्गत जो शीतयुद्धकालमा अब जो सिआइएले संसारभरि गठन गरेका 800 कम्युनिस्ट पार्टीहरू, त्यो स्वयं सिआइएको अधिकारी ली कोम उनको पुस्तकमै उल्लेख छ, जस्तो चीन वरिपरि, क्युबा वरिपरि, रुस वरिपरि, होइन, उत्तर कोरिया वरिपरिका राष्ट्रहरूमा वास्तविक कम्युनिस्टहरूलाई उठ्न नदिनका निमित्त जुन कम्युनिस्ट पार्टीहरू सिआइएले गठन गर्यो शीतयुद्धकालमा, यो अहिलेका तपाईँको के भन्छ कम्युनिस्टहरू भनेका त तिनै हुन्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, मसाल भन्नुहोस्, होइन, यी सानातिना सबै समूहहरू तिनी हुन्। चिनीहरू कता लाग्यो भन्दा उनीहरूलाई एउटा एकीकृत गरेर त्यसैबाट उनीहरूले यसलाई यो वामपन्थी तपाईँको चाहिँ के भन्दा गठबन्धन गराएपछि अब यसबाटै आफ्नो हित अनुकूल हुने उनीहरूले चाहिँ अपेक्षा राखेर उनीहरू त्यतातर्फ गए। उनीहरूले नेपालको परम्परागत शक्ति पनि यो एउटा महत्त्वपूर्ण शक्ति हो है भन्नेतर्फ चिनियाहरू गएनन्। होइन, किन नभए त्यो कोसिस नगर्नुभएको होइन। मैले अब अहिले बल्ल उनीहरूले देखे रियल, यो तिरिमिरी झ्याइ भन्छ नि, यो 23 र 24 को घटनापछि बल्ल चाइनिजहरूले रियल तिरिमिरी झ्याइ देखे। अब यो तिरिमिरी झ्याइ देखेपछि पनि उनीहरूले बोलाएर अन्तर्क्रिया गर्ने कस्तो पात्र भन्दा उनीहरूसँग त पात्र पनि रहेनछ। विवेक शाह र तपाईँको त्यति बेलाको राष्ट्रिय अनुसन्धान विभागको प्रमुख देवीराम शर्मा, जबकि जो विवेक शाह दरबार हत्याकाण्डसँग जोडिएका पात्र हुन्, होइन। देवीराम शर्मा र विवेक शाहको, देवीराम शर्मालाई पनि त्योभन्दा अलग रूपमा के भन्दा हेर्न चाहिँ जरुरी छैन। भनेपछि चिनियाहरूले डायलग गर्ने पात्र को रह्यो भन्दा विवेक शाह लेभलको रह्यो। भनेपछि अब उनीहरूसँग के रह्यो भन्दाखेरि मलाई लाग्छ विश्वसनीय सम्पर्क सूत्र पनि चिनियाहरूसँग रहेन, होइन। उनीहरूलाई यो अवधिमा के लाग्यो भने अब यो परम्परावादी शक्ति अब यहाँबाट विस्थापित भइ नै हाल्यो, अब यो नयाँसँग उनीहरू चाहिँ सम्बन्ध विस्तार गर्न र त्यसमा के भन्दा वामपन्थीहरूलाई एक ठाउँमा ल्याएर यो अहिलेको संविधान संसदीय राजनीति अनुसार त के भन्दा जोड घटाउको कुरा हुन्छ, होइन। त्यो मार्फत उनीहरूले आफ्नो उपस्थिति देखे र उनीहरू अहिले मात्रै झस्के। त्यसलाई राजाले कोसिस नगर्नुभएको होइन, होइन, राजाले दुइटै छिमेकीसँग कोसिस गर्नुभएको होइन। जस्तो उहाँले इन्डियामा गर्दा पनि जस्तो फेरि आदित्यनाथसँगको सम्बन्ध फरक हो क्या। आदित्यनाथसँगको सम्बन्ध के हो भन्दाखेरि त्यो गोर्खाको गोरखनाथ मठ जहाँ पृथ्वीनारायण शाहले दर्शन भेट पाउनुभयो, आशीर्वचन पाउनुभयो, त्यो र गोरखपुरको गोरखनाथ मठसँगको सम्बन्ध हो, होइन। आज पनि के भन्दा यो पहिलो खिचडी आदान प्रदान चाहिँ के भन्दा गोर्खाको गोरखनाथ मठ र गोरखपुरको गोरखनाथ मठको आदान प्रदान हुन्छ। सांस्कृतिक विषय फरक हो क्या, सांस्कृतिक धार्मिक विषयहरू भनेको त फरक हो नि, त्यो त के भन्दा राष्ट्रको सीमाभन्दा बाहिर हुन्छ, त्यसका होइन आफ्ना मूल्य र मान्यताहरू हुन्छन्। त्यसले जस्तो आदित्यनाथ चाहिँ के भन्दा अब गोरखनाथ पीठको पीठाधीश हो, त्यसो भएको हुनाले उहाँसँगको सम्बन्ध राजनीतिक भन्दा बढी होइन, यो सांस्कृतिक सम्बन्ध हो, धार्मिक सम्बन्ध हो क्या।
कि नेपालको राज संस्था पनि के भन्दा गोरखनाथ परम्परासँग जोडिएको छ, द्रव्यशाहदेखि आएर मत्स्येन्द्रनाथ परम्परासँग जोडिएको छ, होइन। अब आदित्यनाथ, योगी आदित्यनाथ त स्वयं गोरखनाथ मठबाटै होइन अब अगाडि आउनुभएको, त्यसले त्यो सम्बन्ध हो तपाईँको चाहिँ आदित्यनाथसँग। राजनीतिक भन्दा त्यसलाई आदित्यनाथसँगको सम्बन्ध हो। राजनीतिक रूपमा उहाँ अहिले उत्तर प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ, अब राजनीतिको केन्द्रमै हुनुहुन्छ। धेरैले उहाँलाई भावी भारतको प्रधानमन्त्रीको रूपमा पनि हेर्ने गर्छन्। अब नरेन्द्र मोदी पछिको अब आदित्यनाथको रूपमा पनि हेर्ने गर्छन् र भारतको सबैभन्दा धेरै जनसङ्ख्या भएको र सबैभन्दा बढी लोकसभा सिट भएको अब उत्तर प्रदेश सबैभन्दा ठुलो प्रान्तको उहाँ मुख्यमन्त्री हुनुभयो। अब किनभने नरेन्द्र मोदी पनि गुजरातमा 3 पटक मुख्यमन्त्री भएर प्रधानमन्त्रीको तहसम्म आउनुभयो भनेपछि अबको को भन्दा आदित्यनाथ स्वाभाविक रूपमा त्यो केन्द्रमा हुनुहुन्छ, त्यो बहसको केन्द्रमा हुनुहुन्छ, त्यो राजनीतिक रूपमा आफ्नो ठाउँमा छ, होइन। त्यसले सांस्कृतिक सम्बन्धको हिसाबले आदित्यनाथसँगको भेट पोर्टफोलियोको आवश्यकता रहेन, किनभने धेरैलाई थाहा छैन होला यो नाथान्त परम्परामा आदित्यनाथ भन्दा सिनियर हाम्रो गुरु बलभद्रनाथ र श्रेष्ठनाथ हुनुहुन्छ। अहिले पनि अहिले मृगस्थली माथिको गुरु श्रेष्ठनाथ र कास्कीमा बस्नुहुन्छ गुरु बलभद्रनाथ, जो योगी नारायणनाथकै अनुयायीहरू हुनुहुन्छ। नाथान्त परम्परामा आदित्यनाथभन्दा 2 स्टेप उहाँहरू सिनियर। यो कति छ, जस्तो बडा दशैंमा राजा ज्ञानेन्द्र शाहले जो टीका लगाउनु भयो श्रीनाथ र बलभद्रनाथ गुरुबाट, त्यो तपाईँहरूले याद गर्नुभएको होला। उहाँहरू यो अहिलेको योगी आदित्यनाथभन्दा अझ सिनियर हो, होइन, नाथान्त परम्परामा, होइन। त्यसले यो सम्बन्ध हो योगी आदित्यनाथसँगको। अनि त्यसले गर्दा योगी आदित्यनाथसँग भेट्ने कुरा नाथान्त परम्परासँगको सम्बन्ध, सांस्कृतिक सम्बन्धका आधारको भेटघाट हो को रूपमा त्यसलाई लिनुपर्छ। स्वाभाविक रूपमा उहाँ राजनीतिको केन्द्रमा रहेको हुनाले त्यो बहस जस्तो त्यो नाथान्त परम्परालाई नबुझेकाहरूले, अब यहाँको पत्रकारले त यो विषय त के भन्दा जानकारी नै छैन, होइन, त्यो पढेकै छैन, होइन, यो विषय त उनीहरूलाई के भन्दाखेरि जानकारी नै छैन, होइन, त्यो बुझेकै छैन। उनीहरूले के भन्दा हरेक कुरालाई ठ्याक्कै राजनीतिसँग मात्रै जोडेर हेर्छन्, त्यो चाहिँ होइन यो समय। त्यसले यो पोर्टफोलियो अनुसारको भेटघाटको, जस्तो अब आरएसएस अध्यक्षसँग राजाको पोर्टफोलियो मिल्दैन, होइन। अब स्वयं प्रधानमन्त्रीसँगको भेटघाटका क्रममा एउटा सन्दर्भमा अब त्यसरी सामान्य हुनु त्यसलाई अन्यथा लिन मिल्दैन, होइन। जस्तो राजाको जन्मोत्सवमा जाँदाखेरि फुल लिएर सबै गएका हुन्छन् नि, भेटघाट त त्यहाँ हुन्छ नि त, होइन। त्यसरी पोर्टफोलियो बडो ख्याल गर्छ क्या दरबारले। यो 62-63मा यही भयो। एक यो कर्णसिंह यहाँ आए, होइन, आइसकेपछि कर्णसिंहसँगै श्यामशरण पनि सँगसँगै आए। अब दरबारले पोर्टफोलियोभन्दा बाहिर त भेट्दैन। अब कर्णसिंहलाई राजाले भेट्नुभयो, श्यामशरण त्यही समयमा तपाईँको जङ्गी अड्डामा छिर्यो। र यो प्यारजङ थापा यो गद्दार, होइन, यो गद्दार हो क्या। पछि त तपाईँको के भन्दा त्यो छोरी पनि इन्डियनलाई नै दियो क्या। त्यो 62-63 नेपालका सबै तारे होटलहरू उसको कब्जामा, हप्ता 10 दिन, होइन। यहाँका सेनापतिहरूले नेपाली केटो पनि पाउँदैन, होइन। राजा महेन्द्र, वीरेन्द्र, ज्ञानेन्द्रका छोराछोरीहरूले नेपालमै चाहिँ के भन्दा केटी केटो चाहिँ पाउने, होइन। तर यहाँका सेनाका तपाईँको यी बिकाउ जनरलहरूले नेपालमा, यिनका छोराछोरीले नेपालमा केटाकेटी पनि पाउँदैन, होइन। भनिसकेपछि तपाईँहरूलाई आफै बुझ्नुहोस्, होइन। त्यसले जस्तो त्यो पोर्टफोलियो अनुसार राजाले श्यामशरणलाई भेट्नु भएन, उहाँले कर्णसिंहलाई भेट्नुभयो, होइन। किनभने भारत सरकारको तर्फबाट, त्यति बेलाको भारतीय गभर्मेन्टको तर्फबाट मध्यस्थतामा डाक्टर कर्णसिंह आउनुभएको थियो, होइन, जो काश्मीरका अन्तिम राजा हरिसिंहको छोरा पनि हो, होइन। आज पनि त्यो सम्झौता त छ नि त। कर्णसिंह राजा कर्णसिंहले त प्रतिनिधित्व त सरकारको प्रतिनिधित्व गर्नुभएको नि, व्यक्तिगत रूपमा भेट्न आउनुभएको होइन। 62-63मा त्यति बेलाको गभर्मेन्ट अथवा गभर्मेन्ट को थियो भन्ने कुरा, गभर्मेन्ट त चेन्ज भइरहेको छ नि पार्टी सिस्टम भएका मुलुकमा। त्यति बेला मनमोहन सिंह हुनुहुन्थ्यो होला प्रधानमन्त्री, अथवा कङ्ग्रेस आएको सरकार थियो होला। तर त्यो उहाँ आएको तपाईँको कर्णसिंह आएको त सरकारको तर्फबाट हो नि त, होइन। उहाँले राजा होइन। र तपाईँको जुन के भन्दा दलको तर्फबाट गिरिजाप्रसाद कोइराला यो दुई पैसे के भन्दा यो दामोदर शमशेरको सिआइडी, यो माधव नेपाल यो धेरै जान्ने चाहिँ भन्छ नि, यो उत्तर कोरिया र अमेरिका बिच मैले वार्ता गराएँ यो आदि इत्यादि भने जति यो सबै मैले मिलाएको भन्छ नि, यो उटपट्याङ एउटा हावादारी यो होली वाइन हो क्या। वास्तवमा त्यो सम्झौता भनेको गिरिजाप्रसाद कोइराला राजा र अब भारतको तर्फबाट कर्णसिंह बिच भएको होइन। आज पनि गिरिजाप्रसाद कोइराला अब मृत्यु भयो गिरिजाप्रसाद कोइरालाको, डाक्टर कर्णसिंह त अहिले पनि हुनुहुन्छ नि त होइन। त्यो व्यक्तिगत सम्झौता होइन कर्णसिंह राजाको, त्यो सरकारको तर्फबाट भएको सम्झौता। त्यो उल्लङ्घन कसले गर्यो भन्दा त्यो उल्लङ्घन त इन्डियाले गर्यो, त्यो सम्झौताको उल्लङ्घन त इन्डियाले गरेको छ, यहाँको सेनाले गर्यो त्यो सम्झौताको उल्लङ्घन। त्यो सम्झौताको उल्लङ्घन गिरिजाप्रसाद कोइरालाले गरे, इन्डियनहरूको ब्याक उपाय छ। यो प्रचण्ड सचण्डसँग यसको केही पनि छैन। यो 12 बुँदे त रहेको ड्राफ्टमा यो रह्यो। त राजा कर्णसिंह र तपाईँको जुन के भन्दा सम्झौता त गिरिजाप्रसाद कोइराला बिच भएको नि, यो प्रचण्ड कहाँ छ यो गुन्डोर होइन? यो प्रचण्ड माधव नेपाल जस्ता यी तपाईँको जुन लठैतहरूको त यो कहीँ पनि काउन्टै छैन त्यहाँ। त्यसरी सम्भवतः राजाले अहिलेका प्रधानमन्त्री नरेन्द्र मोदीलाई यो विषयको पनि स्मरण गराउनु भयो जस्तो लाग्छ मलाई होइन। त्यसले राजाहरूमा एउटा शालीनता हुन्छ कि होइन, एउटा शालीनता हुन्छ, एउटा संस्कार हुन्छ होइन। तर अब यहाँ वरिपरि त के छ भन्दा त्यही इन्डियन एजेन्सीले पालेका पात्रहरू छन् होइन। त्यो राजा वरिपरिको तपाईँको त सचिवालयले पनि यस्तै चलाउँछ, यिनलाई के भन्दा नमस्कार गर्ने मान्छे चाहिन्छ। त्यो वैचारिक कुरा गर्न तपाईँ चाहिँ नि त्यो वरिपरिका मान्छेसँग त गर्नुभयो भने उनीहरूलाई वैचारिक कुरा चाहिँ उनीहरूलाई चाहिँ मन पर्दैन, उनीहरूलाई तिगडमको कुरो मात्रै गर्नुपर्छ, किनभने सैद्धान्तिक मान्छे भनेको त आफ्नो अडानमा हुन्छ। त्यसैले मैले जहिले पनि तपाईँहरूलाई भने नेपालमा राजावादी भनेको दुईजना मात्रै हो, यी मण्डलीहरू कोही पनि राजावादी होइन। एउटा कृष्णप्रसाद भट्टराई नेपाली कङ्ग्रेसको संस्थापक नेता र अर्को नेपाल कम्युनिस्ट पार्टीको संस्थापक नेता डाक्टर केशरजङ रायमाझी। यो किन तपाईँले चाहिँ नि उहाँहरूलाई राजावादी भन्नुभयो? किनभने जब 62-63को परिवर्तन भयो, राजा विस्थापित हुनुभयो, राष्ट्रपति रामवरण यादव हुनुभयो, राष्ट्रपतिको कुनै पनि निमन्त्रणालाई उहाँहरू दुइटैले स्वीकार्नु भएन र केशरजङ रायमाझीको मतलब 4-5 वटा निमन्त्रणाहरू गएका थिए, उहाँले त्यो फ्याँक्दिनुहोस्, त्यो यो इतिहासले मूल्याङ्कन गर्छ भन्नु, उहाँहरू दुईटा मात्र राष्ट्रपति भवनमा नटेके। तपाईँको यो अहिलेको राजावादी भनेको के हो, यो तब्का भनेको त के हो भन्दा यो त अब युवराज गौतमले नै धोती खुस्काइदिनु भएको छ होइन। यो त के भन्दा पश्चिमाको तपाईँको जुन डलर खाएर धर्मनिरपेक्षतामा तपाईँको जुन के भन्दा आलोचनात्मक समर्थन भनेर गएको रहेछ। यो त यो संविधान अन्तर्गत होइन शपथ खाएको सत्तामा गएको यो मण्डली गिरोह त यो होइन नि। वास्तविक तपाईँको विचारधारात्मक रूपमा होइन, विचारधारात्मक रूपमा कृष्णप्रसाद भट्टराई र केशरजङ रायमाझी मात्रै हो त्यो राष्ट्रपति भवन नकुचेको। न कुन पञ्च त्यहाँ गएको छैन। सम्भवतः राजेश्वर देवकोटा पनि त्यहाँ चाहिँ के भन्दा पाइलो चाहिँ उहाँले चाहिँ पार्नु भएन, एउटा अपवाद पूर्व पञ्चहरूमा होइन, अन्यथा कुन गएको छैन त्यहाँ। भने यो यिनीहरूको यो तपाईँको राजाको मुकुण्ड भनेको त के हो भन्दाखेरि यो त एउटा ठगी खाने भाँडो हो क्या होइन। यो त एउटा ठगी खाने भाँडो हो यिनीहरूको, त्योभन्दा माथि त होइन। यिनी विचारधारात्मक रूपमा त यिनीहरूको केही पनि छैन होइन विचारधारा। तर यहाँको मिडियाले यिनलाई किन बोकिदिन्छ भन्दा त्यो त्यही राजालाई बदनाम गराउनको निमित्त राखेको होइन, राजालाई बदनाम गर्नका निमित्त त्यो तपाईँको राख्यो। त्यसरी यो राजा आऊ देश बचाऊ ज्ञानेन्द्र पथ भन्नेहरू, अब यो बेबी किङ भन्नेहरू, यो नवीन समझदारी भन्नेहरू एजेन्डागत रूपमा यिनीहरू एकै ठाउँ छन् र यो तत्त्व राजालाई दलाई लामा या अशरफ घानी बनाउने होइन, यो मोडालिटीमा यो तत्त्व क्रियाशील छ। र यिनीहरूले यो प्रचारात्मक अभियान के चलाएका छन् भन्दा मोहन भागवतसँग जोडेर प्रचारात्मक अभियान चलाएका छन्। अब तपाईँको त्यो गलत तस्बिर फ्याँकेर उनीहरूले त्यस किसिमको प्रचारात्मक होइन अभियान चाहिँ उनीहरूले चाहिँ चलाएका छन् होइन, त्यो गलत। अब अर्को सन्दर्भ तपाईँ कहाँनिर छ भने जस्तो चिकन नेक समस्या आयो होइन, सेभेन सिस्टर्स, अब ग्रेटर बङ्गलादेशको कुरा उनीहरूले ल्याए। ग्रेटर बङ्गलादेशको कुरा उनीहरूले ल्याउने बित्तिकै चिकन नेक जान्छ। अब भनेपछि किनभने सम्भवतः त्यो अमेरिकनहरूले अब त्यो कुरा बोके, किनभने इन्डियनहरूलाई दबाब दिनेका निमित्त। त्यसरी कसको आखिर तपाईँको चाहिँ के भन्दा सेभेन चिकन नेकको कुरा कसको बलमा बङ्गलादेशले उठाइरहेको छ? आखिर त्यो बङ्गलादेश पूर्वी पाकिस्तान विभाजन गरेर बङ्गलादेश निर्माण गर्ने त के भन्दा र नै हो होइन। यो 1971मा जो बङ्गलादेश शेख मुजिबुर रहमानको नेतृत्वमा पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश निर्माण भयो, त्यो निर्माण गर्ने त र नै हो नि त, इन्डिया नै हो। भनेपछि आज अब बङ्गलादेशले जो ग्रेटर नेपाल ए ग्रेटर बङ्गलादेश अन्तर्गत उनीहरूले चाहिँ चिकन नेक सम्म उनीहरू चाहिँ आइपुग्यो। फेरि चिकन नेकको प्रभाव के हो भन्दा भारतका 7वटा प्रान्तलाई पर्छ व्यापारिक दृष्टिकोणले, र त्यो भोलि अलग हुनसक्छ होइन। भनिसकेपछि त इन्डियनको सङ्कट त त्यहाँनिर आयो नि त होइन। भनेपछि नेपालमा पनि यो त इन्डियाले निम्त्याएको नेपालको सङ्कट त, यो अरूले निम्त्याएको त होइन। जस्तो यो अहिलेको सङ्कट कहाँबाट आएको? इन्डियाबाट आएको हो नि होइन। यो आजको परिस्थिति नेपालमा यो अस्थिर परिस्थिति सिर्जना गर्ने भनेको के हो, को हो भन्दा इन्डियन नै हो होइन। पश्चिमी तपाईँको के भन्दा कोणबाट यो गरेको त इन्डियनले हो। भनेपछि अब यसको परिणाम त तपाईँको के भन्दा यदि नेपालको राजनीतिक समस्या समाधान सही एजेन्डागत रूपमा टेकेर भएन भने यसको पहिलो परिणाम भारतले भोग्नुपर्छ है। पहिलो परिणाम भारतले भोग्नुपर्छ, त्यो भनेको भारत विखण्डन नै हो। सम्भवतः यो विषयमा पनि छलफल भएको हुनसक्छ। अब जसरी शीतयुद्ध, अब जस्तो अहिले अमेरिकनहरू कहाँनिर आयो भने, जस्तो शीतयुद्धकालमा अमेरिकनहरू पाकिस्तानसँग थिए, यो एकदमै यो दक्षिण एसियाको ग्लोबल पोलिटिक्समा ख्याल गर्नुपर्ने कुरा। शीतयुद्धकालमा अमेरिकनहरू पाकिस्तानसँग थिए। अब सन् 2005 को भारत अमेरिका आणविक सम्झौतापछि जति बेला मनमोहन सिंह प्रधानमन्त्री थिए भारतमा, अब अमेरिकनहरूले भारत केन्द्रित अमेरिकनहरू भइसकेपछि पाकिस्तान चीन केन्द्रित भयो र पाकिस्तानले आफ्नो तपाईँको के भन्दा आणविक शक्ति उसले चाहिँ के भन्दा चीनसँग चाहिँ केन्द्रित गर्यो होइन। र अब पाकिस्तान अहिले कहाँ गयो भन्दा पाकिस्तानको चीन र रुससँग पनि समानान्तर सम्बन्ध रह्यो। भनेपछि अमेरिकनको लागि अहिलेको पोइन्ट के भयो भन्दा शीतयुद्धकालमा अमेरिकनको केन्द्र पाकिस्तान थियो, अहिले बङ्गलादेश बनायो कि उसले शेख हसिनालाई कु गराएर उसले चाहिँ अहिले केन्द्र बङ्गलादेश बनायो। अब उसले केन्द्र के हो भन्दा नेपाल बनाउन खोज्दैछ। र यो नेपाल बनाउने आधार कसले तयार गरेको भन्दा हिजो इन्डियनले गरेको, तर वीरेन्द्र मार्ने पनि इन्डियनै हो नि होइन। त्यो त नरेन्द्र मोदीकै उत्तराधिकारी अटल बिहारी वाजपेयी हो। माओवादी के भन्दा सीमापार आतङ्कवाद चलाउने पनि इन्डियन नै हो। त्योभन्दा अगाडि के भन्दा नेपाल एयरलाइन्सको विमान अपहरण गराएर चाहिँ के भन्दा कङ्ग्रेस मार्फत सीमापार आतङ्कवाद चलाउने पनि इन्डियन हो। भनेपछि यो समीक्षा त अब इन्डियनले गर्नुपर्ने बेला आयो नि त। जसरी भारतले अलग गरेको, पूर्वी पाकिस्तानबाट अलग गराएर बङ्गलादेश जो भारतले निर्माण गर्यो, आज त्यो बङ्गलादेश जसरी भारतका निमित्त होइन अब के भन्दा सङ्कट बङ्गलादेशले सिर्जना गर्दैछ अमेरिकी आडमा, भनेपछि जसरी 1971 को भारत पाकिस्तान युद्ध र शेख मुजिबुर रहमानले जो पूर्वी पाकिस्तान विभाजनको नेतृत्व गरे, जो बङ्गलादेश उसले त्यो समयमा भारत बङ्गलादेश निर्माणमा सहयोगी बन्यो, आज त्यो बङ्गलादेश जति भारतको लागि भारी पर्दैछ र आज चिकन नेक सङ्कटसम्म आयो, त्यस्तै भारतले है 46 सालमा नाकाबन्दी लगाएर नेपालमा ल्याएको सीमापार होइन बहुदलीय आतङ्कवाद, यो बहुदलीय व्यवस्था होइन कि बहुदलीय आतङ्कवाद र 62-63मा माओवादीले चलाएको सीमापार आतङ्कवाद मार्फत ल्याएको अहिलेको व्यवस्था र 58 जेठ 19मा राजा वीरेन्द्र मारेर यो मुलुकमा ल्याएको, भारतले ल्याएको अस्थिरता, त्यो अस्थिरता होइन अब भारतको लागि पनि के भन्दा जसरी बङ्गलादेश भारतको लागि भारी पर्दैछ नि, नेपाल पनि भारतको लागि भारी पर्दैछ। भनेपछि यो विषयको छलफल र समीक्षाको विषय हो, होइन? यो होइन कि यहाँ राजा तपाईँको के भन्दा यहाँ मोहन भागवतलाई भेट इन्डियन मोडलको तपाईँको चाहिँ के भन्दा उसमा रहने भएको भए त भुटानी मोडलको प्रस्ताव त राजालाई पटक पटक आएको छैन। यो कुरा त राजावादी भन्ने बोल्दैन नि। राजाले हृदयेन्द्र राजा अस्वीकार गरेको कुरा, राजाले सांस्कृतिक राजा अस्वीकार गरेको कुरा कहिले कमल थापा बोले सुन्नुभएको छ? कहिले राजेन्द्र लिङ्गदेन भन्ने बोलेको सुन्नुभएको छ? कुनै मण्डलले यो विषयमा बोलेको सुन्नुभएको छ? धवल शमशेर भन्ने कहिले बोले सुन्नुभएको छ? रविन्द्र मिश्र भन्ने कहिले बोलेको सुन्नुभएको छ तपाईँले? होइन? जब बिचरा ज्ञानेन्द्र साईलाई त केही पनि नभनौँ, होइन? यिनीहरू कहिले बोल्छन्? यिनीहरू के भन्दा एकहोरो तपाईँको के भन्दा राजाको नारा मात्रै फलाएको, तर एजेन्डागत रूपमा यिनीहरू त्यही पश्चिमी मोडालिटी अन्तर्गत कैद गर्ने, इन्डो पश्चिमी मोडालिटी अन्तर्गत त्यो एजेन्डा। त्यसले यो अहिलेको राजाको जो भ्रमण हो र यो जुन रूपमा उनीहरूले त्यो देखाउन खोजे, अब राजाको भ्रमणलाई उनीहरूले चाहिँ के भन्दा मोहन भागवतसँग जोडेर यो देखाउन खोजे, यो बदनाम गर्ने तपाईँको चाहिँ रणनीति हो। यो आम रूपमा बुझ्नु होला। त्यसैले मैले जहिले पनि भनेको छु, राजा र राजाको वरिपरिको घेरा फरक हो, होइन? किन जस्तो राजा वीरेन्द्र त राजाको वरिपरिको घेराले मारेको हो नि, यो त प्रष्ट रूपमा मसँग शास्त्रदत्त पन्तले नै भन्नुभएको छ नि। उहाँले के भन्नुभयो भने मैले एउटा लेख लेख्न थालेको थिएँ, किन उहाँ त दरबारमै कार्यरत हो, दरबार हत्याकाण्डको समयमा दरबारमै कार्यरत हुनुहुन्थ्यो। त्यसपछि मुख्य सचिवले के भनिदिनु भयो भने एक लाइन दिपेन्द्रले मारेको भनेर लेखिदिनु होला, अरू त तपाईँको कुरो भयो, होइन? भनेपछि माथिको आदेश भनेपछि रत्नको आदेश त्यो रहेछ, होइन? पशुपति भक्त महर्जनले माथिको आदेश भनेको कसको आदेश? रत्नको आदेश थियो। त्यो कुरा किनभने दिपेन्द्रले मारेको होइन, मैले स्वीकारिनँ, त्यसकारण होइन यो के भन्दाखेरि यो दिपेन्द्रले गरेको हत्या होइन भनेपछि दरबार वरिपरि त त्यो तत्त्व त छ नि त, होइन? त्यो दिपेन्द्रले मारेको भन्ने जो तत्त्व छ त्यो तत्त्व त्यही तत्त्व हो जसले महेन्द्रलाई पनि मार्यो, जसले वीरेन्द्रलाई पनि मार्यो, र त्यही विदेशी तत्त्व त्यसले राजालाई बदनाम गर्नका निमित्त यस किसिमको प्रोपागन्डा गर्छ। चिनियाहरूले नबुझेको यहीँनिर हो क्या, सबैलाई एउटै कोणबाट हेरिदिएपछि कहाँबाट हुन्छ, होइन? सबैलाई एउटै कोणबाट हेर्नु त भएन नि त। होला त्यहाँ अब राजाका बाध्यताहरू होलान्, तपाईँ कहाँ काम गर्न राखेका मान्छे पनि त तपाईँको बदमास भए पनि छिटै जा भन्न त तपाईँले सक्नुहुन्न नि, मिलाउनु पर्छ नि मेसो मासु त, है? तपाईँको भित्र के छ भन्ने कुरा सबै उसलाई थाहा हुन्छ, होइन? पावरमा त त्यही हो नि। त्यसले यो पोर्टफोलियो अनुसारको भेट हो। यो भेट उहाँले मैले अघि नै भने चिनियाहरूसँग पनि गर्न खोज्नु भएको हो, तर उत्तरको छिमेकी अत्यन्त चिसो, होइन? है मैले भने नि जस्तो मदन भण्डारी मार्न गिरिजाप्रसाद कोइराला सामेल भयो, गिरिजाप्रसादकै छोरी बोकेर चिनिया हिँड्यो। यो त एकदम खुल्ला छ, हेर्नुहोस्, होइन? यो एकदम खुल्लम खुल्ला, होइन? अब तपाईँको माओवादी बोकेर हिँड्यो उनीहरू। अब 50 करोडको टेप प्रकरण त सार्वजनिक भएको हो महराको, होइन? भनेपछि जो तपाईँको चाहिँ के भन्दा इन्डियन र वेस्टर्नले चलाएको छ, भनेपछि उनीहरूलाई के भयो भन्दा, उनीहरूलाई के भइदियो भन्दा यो पुरै अब नेपाल त चेन्ज भयो, अब यहाँका यो तपाईँको के भन्दा यी वामपन्थी भन्नेहरूलाई अब एक ठाउँमा राखेर लिएर जाँदाखेरि के के नै हुन्छ भन्ने चाहिँ उनीहरूले चाहिँ ठाने, त्यो के हुन्छ त्यसको जगै छैन, होइन? पश्चिमाहरूले एउटा मोडालिटीमा शीतयुद्धकालमा रियल कम्युनिस्टलाई हान्नका निमित्त तयार गरेको हो त्यो, किनभने त पुष्पलाल नै कम्युनिस्ट होइन नि, ऊ सुरुमा आइबीले पक्र्यो, पछि रहले चाहिँ के भन्दा नेपाल विरुद्ध चलायमान गराएको पात्र, होइन? यी त नक्कली हो, होइन? भनेपछि यो के भन्दा चल्नेवाला थिएन। सम्भवतः उनीहरूले अब पुनर्विचार गर्लान्, होइन? सम्भवतः चीनले पुनर्विचार गरोस्। जो माओ या लिउसाओचीकालीन चीन हो त्यही चीनले चीन नेपालको सन्दर्भमा माओकालीन नीतिमै फर्कनु चाहिँ के भन्दा जरुरी छ। माओ या लिउसाओचीकालीन नीतिमै फर्केर उसले नेपालसँग नयाँ किसिमले नेपालको स्थायित्व र नेपालको स्थिरताको निमित्त उसले चाहिँ त्यो भूमिका चाहिँ के भन्दा निभाउनु चाहिँ जरुरी छ। त्यस्तो यो पोर्टफोलियोभन्दा बाहिरबाट राजाले भेट्नुहुन्न, यो कुरा एकदम बुझ्नु होला, हेक्का राख्नु होला। यो राज संस्था भनेको त्यस्तो सस्तो माल चाहिँ होइन, होइन। त्यसैले यो जति पनि अहिले यो प्रपगण्डा फैलाएका छन्, त्यो मैले अघि नै भनेको छु, त राजा वरिपरिको त्यो तत्त्वले फैलाएको छ। त्यो यो रूपबाट बुझ्नु जरुरी छ। धन्यवाद।